फाइनली आज चाहिँ लोकल कुखुरा लिनलाई गाउँतिर आएको छौँ। 1 घन्टा छेकेर ठुलो मम्मी र मैले समायौँ।
आज चाहिँ लोकल कुखुरा खाने।
धेरै भएको थियो लोकल कुखुराको मासु नखाएको। अनि आज चाहिँ हामी लिएर आयौँ लोकल कुखुरा गाउँदेखि। अनि हामीले चाहिँ तिते खाने भनेर यसलाई डढाएर भुत्ला झार्न थालेँ मैले। मलाई चाहिँ तिते एकदमै धेरै मनपर्छ। यसलाई वाचिपा पनि भनिन्छ। कान्छीले चाहिँ यता कराई बसाएर तेल सेल हालेर प्याज हालेर मासु पकाउन थालिन्। मासु बसाएर कान्छी जाँते कलेजो आन्द्रा धुन गइन्। जाँते कलेजो आन्द्रा धोएर जाँते कलेजो चाहिँ मासुमा हालेर आन्द्रा चाहिँ तितेमा हाल्नुपर्छ, एकदमै धेरै मिठो हुन्छ। अनि कलेजो चाहिँ हाम्रो छोरीले एकदमै धेरै मन पराउँछिन्। हाम्रो छोरी हेर्नु न भोकाइसकिन्। पुरै रात परिसकेको छ। हाम्रो छोरी चाहिँ निदाउन खोज्दैछिन्, तर म निदाउन दिइरहेको छुइनँ। हाम्रो छोरीले नखाइ सुतिन् भने हामीलाई नराम्रो लाग्छ नि त। अनि कान्छीले हतार हतार गरेर लसुन केलाइन् अनि मैले यसलाई पिनेर रेडी गरेँ। कान्छीले चाहिँ तिते बनाउनको लागि डढाएको भुत्ला मजाले केलाइदिन् अनि मैले तिते बनाएर रेडी गरेँ। अनि छोरीलाई मजाले खाना खुवाएर म चाहिँ सुताउन लगेर मैले सुताएर आएँ। अनि कान्छीले खाना पस्किन थालिन् अनि हामी खाना थाल्यौँ।